हामी सबै लिस्ट बनाउँछौँ, हैन? बजार जाँदा के के किन्ने भनेर होस् वा दिनभरि के के काम सकाउने भनेर। तर के होला यदि मैले भने कि यही सामान्य बानी हाम्रो जीवनको सबैभन्दा शक्तिशाली मोटिभेसनको स्रोत बन्न सक्छ? आज हामी यही साधारण देखिने लिस्टभित्र लुकेको एउटा असाधारण शक्तिको बारेमा कुरा गर्दैछौँ। एकछिन सोच्नुहोस् त, लामो टुडु लिस्ट देख्दा कस्तो लाग्छ? धेरैलाई त यो एउटा बोझ जस्तो लाग्छ, कामै कामको थुप्रो जसले तनाव मात्रै बढाउँछ। तर सायद यो सोचाइ नै लिस्टको वास्तविक शक्तिलाई नचिन्नु हो। के यो हाम्रो हेर्ने नजरको कमजोरी हो कि लिस्टको? आउनुहोस्, आज यो भ्रमलाई तोडौँ। स्टिभ च्यान्डलरको यो भनाइले हाम्रो सोचलाई नै चुनौती दिन्छ। उहाँ भन्नुहुन्छ, लिस्टले कामलाई सामान्य वा बोरिङ बनाउँदैन, बरु त्यसलाई हाम्रो दिमागबाट बाहिर निकालेर वास्तविक संसारमा जीवन दिन्छ। जब कुनै कुरा लेखिन्छ नि, त्यो हावामा उडिरहेको सोचबाट एउटा ठोस लक्ष्यमा परिणत हुन्छ। अब हामी हाम्रो छलफललाई सामान्य किनमेलको लिस्टभन्दा धेरै पर लैजाँदैछौँ। हामी यो पत्ता लगाउनेछौँ कि कसरी कागज र कलमको यो सरल संयोजनले हाम्रो वास्तविकता, हाम्रो आत्मविश्वास र हाम्रो भविष्यलाई नै आकार दिन सक्छ।
जब कुनै लक्ष्य वा विचार मनमा मात्र हुन्छ, त्यो त हावामा उडिरहेको धुवाँ जस्तै हो, होइन र? तर जब त्यसलाई लेखिन्छ, त्यसले एउटा मूर्त आकार लिन्छ। लेख्ने कामले हाम्रो मस्तिष्कलाई सङ्केत दिन्छ कि ल, यो कुरा साँच्चै महत्त्वपूर्ण छ। यसले हाम्रो ध्यान केन्द्रित गर्छ र त्यो लक्ष्यप्रतिको हाम्रो प्रतिबद्धतालाई अझ गहिरो बनाउँछ।
हामी प्राय अरूका लागि वा बाहिरी कामको लागि लिस्ट बनाउँछौँ, तर लिस्टको सबैभन्दा शक्तिशाली प्रयोग त आफ्नो लागि हुन्छ, आफ्नो भित्री संसारलाई बदल्नको लागि। यो त आफ्नो मानसिकता परिवर्तन गर्ने एउटा अचुक हतियार हो।
एउटा कथा सुनौ है। एकजना व्यक्ति आफ्नो जीवनबाट एकदमै निराश थिए। उनलाई लाग्थ्यो, मैले जीवनमा केही पनि राम्रो गर्न सकिनँ। सबैतिरबाट हारेको महसुस गरिरहेका बेला उनले एउटा अलि फरक किसिमको लिस्ट बनाउने निर्णय गरे।
यो लिस्ट गर्नुपर्ने कामको थिएन, बरु गरिसकेका कामहरूको थियो। उनले आफ्ना साना ठूला सबै सफलता र राम्रा गुणहरू लेखे, जस्तै म एक असल साथी हुँ, मैले 10 किलोमिटर दौड पूरा गरेको थिएँ, म पास्ता एकदमै मिठो बनाउँछु। यी तिनै कुराहरू थिए जसले उनले खासै महत्त्व नदिएर बिर्सिसकेका थिए। जब उनले त्यो लिस्टलाई हेरे, एउटा चमत्कार नै भयो। कागजमा लेखिएका आफ्नै उपलब्धिहरूले उनलाई ऐना देखायो। उनले महसुस गरे कि उनी असफल होइनन्। यो साधारण अभ्यासले उनको निराशालाई आत्मविश्वासमा बदल्यो। एउटा लिस्टले उनको पुरै दृष्टिकोण नै परिवर्तन गरिदियो, किनकि प्रमाण उनको आफ्नै हातले लेखेको थियो।
मनको अराजकतालाई शान्त पारेपछि अब हेरौँ लिस्टले हाम्रो बाहिरी जीवनको उतलपुतललाई कसरी व्यवस्थित गर्न सक्छ।
कल्पना गर्नुहोस् त, एउटा ठूलो पार्टीको लागि किनमेल गर्न जानुभएको छ, तर के किन्ने भन्ने कुनै लिस्ट छैन। त्यो अवस्था कस्तो हुन्छ होला? पक्कै पनि त्यो तनाव र अलमलले भरिएको हुन्छ।
सुरुमा त लाग्छ, सबै याद छ मलाई, तर पसलभित्र पुगेपछि दिमाग खाली, यताउता घुम्यो, नचाहिने चिजहरू किन्यो, अनि घर फर्केपछि थाहा हुन्छ कि सबैभन्दा महत्त्वपूर्ण चिज हटडग बन्स त किन्नै बिर्स्यो। लिस्ट बिनाको जीवन यस्तै त हो, उद्देश्यविहीन र अपूर्ण।
रमाइलो कुरा के छ भने हामी एउटा पिकनिकको लागि यति विस्तृत योजना र लिस्ट बनाउँछौँ, तर हाम्रो आफ्नो जीवनको लागि, हाम्रो सबैभन्दा ठूलो सपना, लक्ष्य र सम्बन्धको लागि प्राय कुनै लिस्ट नै हुँदैन। यो कति अनौठो विरोधाभास हो, होइन त? धेरैलाई के लाग्छ भने लिस्टले रचनात्मकता र स्वतन्त्रतालाई मार्छ, तर सत्य त ठिक उल्टो छ। फ्रेड नाइपको कथाले देखाउँछ कि लिस्टले अनौपचारिक कुराकानीलाई पनि कसरी अझ गहिरो र अर्थपूर्ण बनाउन सक्छ।
फ्रेड आफ्ना साथीहरूसँग भेट्न जाँदा सधैँ कुरा गर्नुपर्ने केही मुख्य बुँदाहरूको लिस्ट बोकेर जान्छन्। यसले उनीहरूको कुराकानीलाई सीमित गर्दैन, बरु यो सुनिश्चित गर्छ कि महत्त्वपूर्ण कुराहरू नछुटुन्। लिस्टले उनीहरूको दिमागलाई स्वतन्त्र बनाइदिन्छ ताकि उनीहरू अझ रचनात्मक र खुला भएर कुरा गर्न सकुन्।
अब यो अवधारणाको सबैभन्दा रोमाञ्चक भागमा प्रवेश गरौँ। लिस्ट केवल वर्तमानलाई व्यवस्थित गर्नको लागि मात्र होइन, यो त भविष्यको निर्माण गर्ने एक शक्तिशाली औजार हो। यो आफ्नो इतिहास घट्नुभन्दा अगाडि नै लेख्ने एउटा तरिका हो। सोच्नुहोस् त, मर्नुअघि गर्न चाहेका कामहरूको लिस्ट वा आफ्नो जीवनमा सधैँ नजिक राख्न चाहेका मानिसहरूको लिस्ट। यी केवल शब्दहरू होइनन्, यी त तपाईँको जीवनको नक्सा हुन्। यी तपाईँले आफैलाई गरेका वाचाहरू हुन्।
यसको सबैभन्दा शक्तिशाली उदाहरण हुन् विज्ञापन जगतका बादशाह डेभिड ओगिल्भी।
जब उनले आफ्नो एजेन्सी सुरु गरे, उनीसँग न पैसा थियो, न कर्मचारी, न त कुनै ग्राहक। उनीसँग थियो त केवल एउटा लिस्ट। त्यो लिस्टमा उनले काम गर्न चाहेका 5 सपनाका ग्राहकहरूको नाम लेखेका थिए। ती कम्पनीहरू त्यति बेलाका विश्वकै सबैभन्दा ठूला नामहरू थिए। सोच्नुहोस् त, शून्यबाट सुरु भएको एजेन्सीको लागि यो सपना देख्नु पनि पागलपन जस्तै थियो। तर उनले त्यो सपनालाई कागजमा उतारे।
र परिणाम? ओगिल्भी आफै भन्छन्, समय लाग्यो तर अन्तत मैले ती सबैलाई पाएँ। त्यो लिस्ट उनको लागि केवल एउटा इच्छा थिएन, त्यो उनको लागि लक्ष्य बन्यो, हरेक दिनको प्रेरणा बन्यो। यही हो आफ्नो भविष्य घट्नुभन्दा अगाडि नै लेख्ने शक्ति।
अन्तमा हामीले सिकेका सबै कुरालाई एउटै शक्तिशाली सन्देशमा समेटौँ। लिस्टको शक्ति तपाईँको आफ्नै हातमा छ।
जीवनको कथा अरू कसैले लेखिदिने किताब होइन। यसका लेखक हामी आफै हौँ र लिस्ट बनाउनु भनेको त्यो कथाको अर्को अध्याय लेख्ने पहिलो कदम हो। हामी पीडित होइनौँ, हामी हाम्रो जीवनका रचनाकार हौँ। हामी प्रेरणाको लागि बाहिरी संसारमा भौतारिन्छौँ, किताबहरूमा, भाषणहरूमा, तर सबैभन्दा शक्तिशाली प्रेरणा त आफ्नै हातले लेखेका शब्दहरूमा लुकेको हुन्छ। जब तपाईँ आफ्नो लक्ष्य आफै लेख्नुहुन्छ, त्यो प्रेरणा बाहिरबाट होइन, भित्रैबाट आउँछ।
त्यसो भए अब प्रश्न यो हो, आज तपाईँ आफ्नो लागि कुन लिस्ट बनाउनुहुन्छ? आफ्नो आत्मविश्वासको, आफ्नो सपनाको वा आफ्नो भविष्यको? कलम उठाउनुहोस्, आफ्नो कथा आफै लेख्नुहोस्। आजैबाट सुरु गर्नुहोस्।